हाई गाइस, नमस्ते एभ्रिवान। सो तिहार नजिक आउँदैछ, तपाईहरुको घरमा के के पाक्दैछ? मैले चाहिँ अब त्यस्तो खासै प्रिपरेसन त छैन मेरो पनि, त्यो पनि केटाकेटीहरूलाई यसो रमाइलो हुन्छ भनेर हल्का प्रिपरेसन चाहिँ गरेको छु हैन। त्यही हो, अब अलिकति खुर्मा, निम्की अनि सेलरोटीहरू बनाएको छु। अनि अब मेरो बुहारी पनि नआउने भनेर अनि उसलाई पनि अलिअलि पठाइदिएको छु हैन। सो यो भिडियोमा मैले रेकर्ड गरेको छु अलिअलि हैन। सो हेरिदिनुहोस् होला। Thank you. So मैले चाहिँ खुर्मा हालेको छु, देखाउँछु ल। यस्तो भयो, सानो मिडियम आगोमा हिटमा बनाउँदैछु। सो मेरो खुर्मा चाहिँ यस्तो भयो, हेर्नुहोस् त कस्तो राम्रो भएको छ। पाएको मेरो खुर्मा चाहिँ कस्तो भयो देखाउँछु ल। मेरो खुर्मा यस्तो भयो। मैले खुर्मा बनाइसकेँ। अब चाहिँ म निम्की बनाउन आँटेको छु। निम्कीमा चाहिँ मैले 3 कप मेजरिङ कपको 3 प्लेन फ्लावर हालेको छु। अनि त्यस पछाडि मैले 4 चम्चा या 5 चम्चा खाने तेल अनि स्वाद अनुसार नुन अनि कालो जिरा हालेर मिक्स गरेको छु। सो अब मुसेर राखेको छु। सो अब यतिको डो भएपछि म अब यसलाई 15-20 मिनट एकछिन छोपेर राखिदिन्छु। अनि त्यस पछाडि निम्की बनाउँछु। अब निम्की बनाउन गइरहेको छु। हुन त सबैको आफ्नो तरिका हुन्छ पकाउनु। मैले चाहिँ के गर्छु भने पहिला सानो सानो डल्लो बनाउँछु अनि यसलाई पातलो पारेर बेल्छु अनि तेलमा हाल्छु सिधा, अनि रातो रातो हुँदै गएपछि यसलाई फोल्ड गर्छु क्या, ट्रायङ्गल सेपमा फोल्ड गर्छु कि म देखाउँछु है। मेरो निम्की चाहिँ यस्तो हुँदैछ। मेरो निम्की चाहिँ यस्तो भयो। यो चाहिँ मसिनो खालको बनाएको अनि यो चाहिँ ठुल्ठुलो यसो चढाउनलाई, यसो तिहारमा तिहार आयो आयो भन्नलाई हो क्या। खासमा चाहिँ त्यस्तो खानालाई त त्यति उयो लाग्दैन, तर अब यस्तो कुराहरू नबनाइकन चाहिँ तिहार आएको जस्तो पनि लाग्दैन। त्यही भएर यस्तो खानेकुरा परिकारहरू बनायो भने चाहिँ तिहार आयो भन्ने हुन्थ्यो। नेपालमा त एकदम रमाइलो हुन्थ्यो, यहाँ त है यताको छिमेकी पनि गोरा, उताको छिमेकी पनि गोरा, नेपाली छैन है। आफ्नो घरमा मात्र झिलिमिली बत्ती हुन्छ होला भनेर कस्तो लाग्छ कि, अनि आफूले मात्र तिहार मनाएको जस्तो लाग्छ। अनि कस्तो अप्ठ्यारो पनि हुने, रमाइलो पनि, लाइक वरिपरि अलिकति नेपाली छ भएको भए चाहिँ रमाइलो हुन्थ्यो भन्ने हुन्थ्यो, तर ठिकै छ। हामी चाहिँ सो यसरी नै अब परिकारहरू बनाउने अनि तिहार आएको जस्तो फिल हुन्छ, अनि तिहार पनि यसरी मनाउने। बाई the same time मैले चाहिँ हेल्दी लड्डु पनि बनाउन आँटेको छु। सो सुरुमा चाहिँ यो पानी हालेको छु मैले, यो खुसखुस हालिदिन्छु। अब यसलाई सानो ग्यास गरेर यसलाई छोपिदिएँ मैले। यो लङ सुकमेलको धुलो हालेँ, अनि पनि फुड कलर, एक कप चिनी लगाउने, पम्किन सिड हालेर एकछिन। र मेरो लड्डु चाहिँ एकदम दोकानको जस्तै मोतीचुर भएको छ। यहाँ हेर्नुहोस् त मेरो लड्डु खुसखुसबाट है, यो चाहिँ खुसखुसबाट लड्डु बनाएको। म चाहिँ अब डल्लो बनाउँदैछु लड्डुको। मेरो लड्डु रेडी भयो, खुसखुसबाट बनाएको लड्डु, यमी छ। यो चाहिँ भरेमा मेरो बुढा र मेरो छोरीलाई चाख्न दिन्छु। मेरो छोरीलाई एकदम मोतीचुरको लड्डु मनपर्छ भनेर बनाइदिएको। सो हेरौँ कस्तो हुन्छ है। त्यही हो, आज चाहिँ नेक्स्ट डे हो। अनि हिजो मैले चाहिँ खुरुमा अनि निम्की अनि लड्डु बनाएको थिएँ। सो आज चाहिँ मैले सेलरोटी बनाउन आँटेको छु। यो सेलरोटी चाहिँ खासमा मेरो बुहारी तिहारमा आउँछ भनेर बसेको थिएँ, तर ऊ नआउने भयो उसको कलेजहरूले गर्दाखेरि, उसको प्लेसमेन्ट कलेजले गर्दाखेरि। त्यही भएर मैले चाहिँ धेरै होइन, थोरै अलिकति रोटी बनाएर उसलाई भोलि चाहिँ म पठाइदिन्छु कुरियर गरेर भनेर अलिकति रोटी बनाएको छु। किनभने म लक्ष्मी पूजाको दिन अलिकति सेलरोटी त बनाउँछु यसो चढाउनुलाई होइन, त्यही पनि आज चाहिँ अलिकति उसलाई खान्छ, उसले पनि अब घर मिस हुन्छ होला बिचरा, अब काम घर कलेज होइन गरेर त्यस्तो स्टुडेन्ट मान्छे पकाएर खाने फुर्सद हुँदैन नि त, त्यही भएर घर मिस नहोस् भनेर उसलाई चाहिँ मैले घरकै अलिअलि खानेकुराहरू पठाइदिन आँटेको। सो मेरो सेलरोटी कस्तो हुन्छ फेरि हेरौँ। सो मैले चाहिँ रोटी अलरेडी हालिसकेँ होइन, एकदम राम्रो भएको छ रोटी, तर अब भित्र चाहिँ कस्तो भएको छ होइन, एकदमै राम्रो भएको छ। हेर्नुहोस् न, कारेदार रोटी कस्तो राम्रो भएको छ। हेर्नुहोस् न मेरो रोटी कस्तो कारेदार भएको छ है। इन्डक्सन चुलोमा पनि यस्तो राम्रो रोटी हुन्छ। मेरो छोरीलाई रोटी मनपर्छ, ल खाऊ त कस्तो छ यो, खाऊ न रोटी खाऊ न पहिला। मिठो। Thank you मामु।
Thank you.
म पनि एउटा रोटी चाख्छु ल। अहिले नै चाहिँ खानु मन त छैन तर मिठो भएको। फाइनली मेरो रोटी चाहिँ यस्तो भयो, राम्रो नराम्रो मिठो भयो है। आफूले कोसिस गर्यो भने के चाहिँ हुँदैन। सो मैले पनि ट्राई गरेको, सो मेरो रोटी राम्रो भयो। तपाईँहरू पनि बनाएर खानुहोस् यो तिहारमा। यो चाहिँ मेरो गार्डनको फुल यस्तो राम्रो भएर आएको छ तिहारको लागि। के गर्नु, आफ्नो दाजुभाइ जहिले टाढा छ। मेरो यो फ्रन्ट ड्राइभरको गार्डन। म चाहिँ यहाँ फुल टिप्न आएको छु, मेरो बुहारीलाई अलिकति टिपेर पठाइदिन्छु भनेर। मेरो फुल हेर्नुहोस् न यहाँ कस्तो राम्रो भएर आएको छ फ्रन्ट डोरको गार्डनमा। उसले पनि अलिअलि पूजा गर्छ भनेर फुल अलिअलि पठाइदिन्छु उसलाई। मैले चाहिँ यो यति फुल टिपेर मेरो बुहारीलाई पनि पठाइदिन आँटेको। उसले पनि लक्ष्मी पूजामा हल्का पूजा गर्छु दिदी म भन्दै थियो, अनि उसलाई एक जाला त पुगिहाल्छ। यति मिठो बास्ना आएको छ प्रपर नेपालको है, कति मिस हुन्छ यार तिहारमा। रमाइलो भनेको यो फुलहरू देखेर अनि त्यो झिलिमिली बत्ती है, कति मिस हुन्छ। यहाँ त केही रमाइलो लाग्दैन, कहिले नेपाल गएर तिहार मनाउनु है। र सुप्रिया तिमीलाई अब यो तिहार हेरेर होइन अब पूजा गर, अब मिस त हुन्छ होइन, तर अब रमाइलो गर, अब नेक्स्ट टाइम सँगै मनाउनु पर्छ नि है। कस्तो रमाइलो, कस्तो राम्रो। सो यो चाहिँ सुप्रियाको कोसेली, लड्डु घरमा बनाएको, रोटी अनि बाउन्ड्री चक्लेट, अनि यहाँ दुईवटा इस्कुस, अनि यहाँ नट्स, अनि यहाँ चाहिँ हिजो बनाएको मैले खुर्मा निम्कीहरू हालिदिएको छु। तिहार मिस हुँदैन भनेर खाओस् भनेर मैले मेरो बुहारीलाई। सो इन्जोय गर सुप्रिया। फुल टिप्न जान आँटेको, भोलि पानी पर्छ अरे क्या, त्यही भएर अहिले नै फुल टिप्न आँटेको। अहिले पनि पानी पर्न अरे, अनि त्यो फुल प्यात्त हुन्छ भनेर फुल टिप्न आँटेको। अब चाहिँ मेरो फुल यस्तो छ, सबै टिप्नुपर्छ, सबै त टिप्दिनँ, अलिअलि टिप्छु। यो चाहिँ भाँचेको रहेछ क्या, भाँचेको छ। ढोकामा लाउने चाहिँ लामो लामो काटिदिन्छ है, किनभने उयो गर्नुपर्छ, पानीमा भिजाएर राख्नुपर्छ नि। भाँचेको त्यो त टुप्पो काट्यो भने अर्को पनि आउँछ कि है। यो बोट सबै काटिदिन्छु म, यो बोट भाँचिसकेको छ क्या बाबा। सो मैले चाहिँ फुल टिपेर यति भयो। यो फुलहरू चाहिँ म अब झ्याल ढोकाहरूमा लाउँछु अनि भोलि पूजा गर्न राख्छु।
अझै पनि छ, हेर्नु त आफ्नै बारीको फुल कस्तो रमाइलो लाग्ने क्या, तर लोभ पनि लाग्ने फुल टिप्नलाई। यो चाहिँ भोलिको लागि हाम्रो झिलझिले बत्ती। अनि कुन कुन बम अरे यो? यहाँको फायरवर्क यस्तो हुन्छ। Thank you बाबा। यहाँ चाहिँ मेरो बुढाले घर सफा गर्दै हुन्छ, बुढीले सबै गरिसक्यो, त्यो एउटा भर्याङ त छ नि सफा गर्ने होइन? खै बोल्नु त। एउटा भर्याङ सफा गर्नलाई पनि ग्लोभ्स लाएर तिहार लागेको हो। अरू के के काम गर्नु बाँकी छ अब? पुसपास त्यही यति त हो नि, अरू के छ र होइन? ल तपाईँहरू पनि तिहारमा घरहरू सफा गर्नु यस्तै ग्लोभ्सहरू लाएर। ल हामी चाहिँ अब यो मैले आधी नेपालबाट अनि आधी टेमुबाट मगाएको यो माला सो भर्याङमा लाउँछौँ होइन। अनि बुढाले चाहिँ मलाई हेल्प गर्नुहुन्छ। अब हामीलाई पनि तिहार लाग्दैछ बिस्तारै। सो भोलि चाहिँ लक्ष्मी पूजा, तर अब बच्चाहरूले गर्दाखेरि कति कुराहरू आजै रेडी गर्नुपर्छ नि त, त्यही भएर हामीलाई आधी काम गऱ्यो भने भोलि अलिक हल्का हुन्छ। सो यो चाहिँ अब हामी भर्याङमा लाएर बत्ती पनि लाउँछु अनि म देखाउँछु ल। बत्ती हाल्न आँटेको। सो म चाहिँ अब यहाँ बिस्तारै थाकेर यो फुलहरू अब पानीमा भिजाएर राख्छु, किनभने भोलि आज पानी परेको हुनाले मैले फुलहरू टिपेँ, किनभने अरू पनि छ। यो चाहिँ अब एउटा पानीमा राख्छु अनि भोलि पूजा गर्नलाई हुन्छ। अनि कुनै कुनै चाहिँ अब छानेर होइन ढोकाको लागि माला बनाउँछु। सानो सानो फुल चाहिँ यो फुल चाहिँ म मेरो ढोकाको लागि रेडी गर्न आँटेको। अब मेरो ढोकामा लाउँछु मैले, मेरो बुढा र मेरो मेहनतको फल हो यो फुल। कस्तो राम्रो छ कि, कस्तो लोभ लाग्ने। अर्को साल हुन्छ कि हुँदैन, यो साल चाहिँ जस्ट फुलको कमी भएन। म चाहिँ अब यो माला गाँस्न आँटेको ढोकाको लागि, किनभने भोलि धेरै काम हुन्छ मेरो, भ्याउँदिनँ हल्का अब भ्याएँ भने गर्ने उमेरमा, अनि त्यही भएर अब भ्याउने आजै गर्छु भनेर गरेको। अब बुढा पनि माथि बच्चाहरू हेरिदिनुहुन्छ नि त, अनि धेरै हेल्प हुन्छ बुढाको छुट्टी हुँदा। अब हुन त भोलि पनि छुट्टी छ, अनि अब भोलि चाहिँ अब मेरो के के भाँडाकुँडाहरू मोल्ने, पूजाको सामानहरू रेडी गर्ने, अनि फेरि रङ्गोली रेडी गर्ने, अनि फेरि बच्चालाई खुवा है पका भन्ने बित्तिकै कहाँ सजिलो छ है, गर्छु भन्ने हुन्छ, भ्याउन चाहिँ धावा धावा नै पर्छ। त्यस्तै हो, गाह्रो छ। नेपालमा पो सघाउने मान्छे हुन्छ है, हेल्प हुन्छ एकअर्कालाई, फल्नालाई यो काम गर है, ढिस्कालाई यो काम गर है भन्न सजिलो हुन्थ्यो। यहाँ त आफ्नो हुन्छ। त्यस्तै छ विदेशको तिहार, यस्तै हो। यो चाहिँ मेरो ढोका, हट न सानो।
के?
यो चाहिँ मेरो ढोकाको लागि माला रेडी भयो।
के?
एउटा ढोकाको लागि, अब अर्को ढोकाको लागि बनाउँछु है।
ए ढोका के? अनि।
अझै यति फुल छ माला बनाउनुलाई, यो चाहिँ अर्को ढोकाको लागि, अनि यो चाहिँ भोलि। फाइनली आज चाहिँ लक्ष्मी पूजा मैले अलिअलि रेडी गर्दैछु मेरो लक्ष्मी पूजाको लागि। अब चाहिँ म माला गाँस्न आँटेको। भगवान्को लागि बच्चाहरूलाई स्कुल पठाएर है सुताएर गर्नुपर्छ, भ्याउँदैन, भ्याइ नभ्याइ हुन्छ।
त्यहाँ बत्तीहरू हुन्छ, पूजा गर्नुपर्छ, अलिकति केयरफुल है बाबा।
सार्ने नै भयो।
हेल्प गर्छु। पिन ठोक्नु कि?
थम्बिन पनि छैन, थम्बिन
मैले झन् हिजो त्यत्रो भनेको ढोकामा लाउनुपर्छ बाबा भनेर, अनि तपाईँ याद गर्नुहुन्न।
किल्ला किल्ला छ होला सानो एक दुईवटा।
अनि ठोकिरहनु न, सानो चाहिरहेको छ, अब ठोकिरहनु न, सानो चाहिरहेको छ भनेको नि।
ल्याइरहनु प्लास्टिकमा ठोकेर हुन्छ।
सिजर छ बाबा त्यहाँ, सिजर छ भने ल्याइदिनु न मलाई। यहाँ कतै छ होला संसारको सिजर, हेर्नुहोस् त, यहाँ काटिदिनु न बाबा। भगवान्को लागि माला। मेरो चाहिँ अब पूजा गर्ने रेडी गर्न नियरली निको भयो। यो बत्ती थिएन क्या मसँग, अनि मैले नेपालबाट यो बाती काट्ने बत्ती पनि लिएर आएको थिएँ है। नकाट्ने बानी भएर होला है, अब के गर्नु चाहिने।
होइन,
ल मेरो चाहिँ यो लक्ष्मी पूजाको प्रिपेरेसन यस्तो भयो, जानी नजानी जस्तो हुन्छ त्यस्तै गरेँ। अब भरे पूजा गर्छु म। फुल धेरै भएर सिङसिङे माला पनि लोटामा पनि लगाइदिएको छु मैले। अनि यो चाहिँ यो रङ्गोली चाहिँ भरे मेरो चाहिँ ठुलो छोरीले आएर उसले कलर हालेर बनाउँछ यहाँ, त्यही भएर उसलाई छोडिदिएको मैले यो भाग। यस्तै भयो।
सकिगयो। ए, यो त वाइट पो रहेछ।
उहाँजी चाहिँ मेरो हेल्पर। लाइटनिङसँग खेल्दैछ मेरो छोरी हो। आद्या झिलिमिली बत्ती। म चाहिँ अब रङ्गोली बनाउन आँटेको काम छिटो छिटो।
आदु
फाइनली मेरो रङ्गोली चाहिँ भयो। यो रङ्गोली यसमा बनाउनुको कारण चाहिँ बाहिर पानी परिरहेछ, सो मैले भुइँमा बनाउनु मिल्दैन, अनि यसमा बनायो भने होइन पूजा गऱ्यो अनि थपक्क उठाएर लिएर गयो। कस्तो भयो मेरो रङ्गोली? ल ढोकामा फुल पनि लगाएँ, फुलको माला। ल फाइनली मेरो लक्ष्मी पूजाको डेकोरेसन चाहिँ यस्तो भयो, सानो चिटिक्क है। अब रेडी भएर पूजा गर्ने एकछिनमा। आदु आदु
हो क्या?
होइन त्यत्रो ल पूजा गर्छु है म। ल
ताता गयो नि कति राम्रो। यो पनि बत्तिसकेको छ।
के को
मुख हेर्ने।
我头过来了，我到了。
ल ल ल।
आदरणीय मङ्गो फोन।
पूजा गर न क्यामेरा
म पनि पूजा गर्छु, म पनि पूजा गर्छु भोलि छुट्टीमा।
लक्ष्मी।
ए पूजा छोरी पूजा गर्छ अरे।
गर्नु आउँछ त
छोड्दै के न के हो
सानो,
त्यो झरेको नझरेको चाहिँ बाहिर गएको फेरि
ए सुन ल,
हात सानो, दुई हातले, दुई हातले यसो भगवान्लाई चढाउ, उठेर चढाउ भगवान्लाई, उठेर चढाउ न बिस्तारै, अलिअलि
सिकाइदियो न। अगाडि वाच your leg है।
लु हुन गर, हुन लु यो लाभा त्यो छोडिदेऊ न बाबा, उठेर उठेर
म तिमीसँग
उठेर गर, त्यो चढाउ बिस्तारै।
के छ
ल अब बाबालाई छोडिदेऊ त, बाबाले गर्नुहुन्छ न यो
हेर
बाबालाई छोड। के भयो?
हाइट बढाउनुपर्छ अब।
लक्ष्मी पो हो त हौ भगवान्।
दुईवटा लक्ष्मी भगवान्, तिनवटा लक्ष्मी, आमा त नामै लक्ष्मी, दुईवटा यहाँ लक्ष्मी, सानो लक्ष्मी, ठुलो लक्ष्मी, मिडियम लक्ष्मी,
अनि म्युजिक सानो कान्छी के हो?
सानो क्युट कान्छी हो।
कान्छी हो, सानो कान्छी हो लक्ष्मी।
तिमी चाहिँ मिडियम कान्छी।
लक्ष्मी हो।
हट्यो लड्छौ?
नाइ
ल ल आउनु है, ल वेट गर बाबा।
यो ब्याग गर्छ
माता माया लक्ष्मी माता। यहाँ आउनु न अलिक, यता बस त अलिकति, यता फर्क त, होइन अलिकति पर जाउँ न, तपाईँ चाहिँ यता आउनु बाबा। यहाँ नानी बहिनी पनि बस्छ, छोरीहरूलाई टिका लगाइदिनु।
जाँदैछ भिडियो।
अँ हुँदैछ। टिकी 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 छोरीहरूलाई टिका लगाइदिनु। ठुलो लक्ष्मीलाई धेरै पढ्नु, ज्ञानी हुनु।
यता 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 तिमीलाई पनि लगाइन्छ हौ, यता हेर नि त नि।
अब मेरो।
ए ढोक्नु पर्दैन एकछिन त नि, पहिला पहिला।
ल यो रङ्गोली चाहिँ बाहिर पानी परेको हुनाले राख्नु मिलेन मेरो, यस्तो झिलिमिली भएको थियो घर, के गर्नु। ए ढोकामा पनि छ नि माला, झिलिमिली बत्ती, यहाँ पनि माला। ल हजुर, हाम्रो तिहार चाहिँ यस्तै भयो है, छोटो मिठो पानी परेको बाहिर, रङ्गोली पनि अब भुइँमा राख्नु मिलेन है। अब युकेको वेदर जहिले यस्तै हो, चाहिने बेलामा पानी परिदिन्छ, नचाहिने बेलामा घाम लाग्छ, अब भन्न सकिँदैन। तर जस अब योपालिको तिहार हाम्रो नयाँ घरमा एक वर्षमा घर लिएको है, नयाँ घरमा पहिलोचोटि तिहार मनाउन पायौँ। सो रमाइलो भयो मेरो परिवारसँग होइन। त्यही पनि अब मेरो माइतीपट्टिको परिवार, मेरो हस्बेन्डपट्टिको परिवारसँग अब सँगै त अब कहिले मनाउनु त पाउँदिनँ, त्यही पनि अब यो भिडियोको थ्रुबाट होइन सबैजनालाई होइन ह्याप्पी तिहार, माता लक्ष्मीले सबैको घरमा बास गरून् होइन, सबैलाई फलोस् फुलोस्, धन प्राप्त होस् भन्दै अब मेरो ब्लग चाहिँ अब म यहीँ इन्ड गर्छु होला बिस्तारै है। Thank you so much for watching, bye bye. चाहिँ हाम्रो यहाँ पटेका पड्काउने पालो काम सकेर थाकेर कान्छी एक्साइटेड छ यहाँ पटेका पड्काउनलाई।
पकाउनु भने
बाबा त्यो पटेकाहरू पनि छोड ती। हामी चाहिँ अब भाइटिका मनाउन लन्डनतिर जाँदैछौँ। म त होइन, मेरो बुढाले चाहिँ बहिनी नन्दले टिका लगाइदिनुहुन्छ, कान्छी नन्दले। सो उहाँको भाइटिका मनाउन हामी सबैजना जाँदैछौँ। हामी कहाँ जाने अरे सानो?
काकी काका हाउस।
काका काकीको हाउस। स्कुल नगई गई काकी काकाको हाउस भाइटिका मनाउन लाँदैछु। Let's go. यो चाहिँ यहाँको भाइटिका।
यस्तो ड्र्याग भनेको
मैले पहिला त्यो लगाएर सेम
ब्लू र ग्रिन गर्यो भने चाहिँ कस्तै
भइसक्यो। अब जनवरीमा हुन्छ है।
प्रभु उता ऐनामा हेर्न।
सरिन
कपालमा पनि लाग्यो।
सुजन दाइले कन्फ्युज गरिदिनु भएछ।
सब निस्कनु।
जिरो। तपाईँले एउटा गरेर जित्यो हामी।
सिजन पर्यो।
Zero zero.
ल ताता, यो तपाईँको भाग है।
ल thank you thank you.
छोरीले पास गर्छ।
जहिले केही न केही त्यो त उता छ नि त।
बेस बिग्रियो भने हाम्रो हातमा छैन।
बेस बनाउनु त पेन्टिङ बनाउनु त सिजन त सिजन दालाई लगाइदिनु भन्नुहुन्छ नि सुरुमा। सुजन दा त कलरिङमा त आउँदैन भन्नुहुन्छ सिधै।
म चाहिँ उयो हो, मोडर्न आर्ट गर्ने मान्छे क्या।
I don't trust you.
कस्तो राम्रो।
नामा पनि लाग्यो।
ग्रिन बाँकी छ,
ग्रिन बाँकी छ अनि यो रातो छ। प्लिज।
लगाइदियो हुन्छ झ्यापै भएर।
कलर ब्लाइन्ड भयो भने टेन्सनै हुँदैन।
बाउन्स ल्याइदिउँ।
त्यो त ठुलो।
लो।
अलि ठुलो लाग्यो।
हो? म ढोक्छु। कहाँ ढोक्नुपर्छ मैले?
नै, प्लिज।
ढोक्नुपर्छ हो।
आज बहिनीले नो हुँदैन। ए
के हुन्छ चेप्पा?
सुन्नु नै लाग्छ क्या। लाएको छ।
म नढोग्ने रे। Please no.
म I will do घोडा।
No, you please.
कहाँ घोडामा ढोक्ने होइन?
घोडामा त we have to नि त।
कस्तो वियर्ड नि हो अब।
के को वे?
त्यही त।
अनि यो छ तिमी?
उता।
यो चाहिँ
उताबाट खोल्ने, यताबाट
यो होइन, यो।
Ready? Sorry, I'm turning it so Yeah, I know, I realize. Thank you, Tabu.
मेरो फोन खै त?
अजाले सुज किन्ने पैसा दिनुहुन्छ अरे हौ। सनिसाले जुत्ता बच्चाको छाला पिल्साएको पिल्साएको।
4 इयर्स भइसक्यो।
चाइनिज फोन किनेको।
ल हुन अजालाई।
दामी त्यो फोल्डवाला कस्तो राम्रो।
जामीहरूको हेर कस्तो राम्रो राम्रो। एन्ड्रोइड।
मेरो Samsung fold.
My God, दुईजना।
मेरो फोल्ड हो एकदम।
भर्खर ल्याएको पहिल्यै थियो।
नयाँ हो, सेभेन।
पैसा दियो नि त सुज किन्ने अरे।
हुन ल, हुन हुन।
अहिले यो नयाँ।
तर मेरो फेरि आइफोनै किन्नुपर्छ, मेरो ल्यापटपै म्याकबुक।
म राख्दिनँ, नमेटाउ है टिका।
भर्खर किनेको।
उसलाई त्यही मन पऱ्यो। हुन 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 ऊ। फुल खेल्दैछ।
खै म लगाइदिन्छु।
It's very user friendly.
यिनी भइसक्यो।
हिँडी गरिसक्यो अघिलाई। हिँडी गर्नु त।
ए यहाँ साथमा ए यो।
हुन त हो, I can't lie.
भुइँभरि भयो।
ए, ठिकै छ। ल।